प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा प्रतिपक्षी दलका नेताहरूले सरकारका गलत कामको परिणामस्वरूप सडकमा असन्तुष्टि देखिएको बताएका छन्। बैठकमा सहभागी भएका नेपाली कंग्रेसका नेताहरूले वर्तमान सरकारले गरेका गलत कामहरूको असन्तुष्टि सडकमा देखिएको बताएका हुन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतले सरकारले गरेका गलत कामको परिणामस्वरूप सडकमा असन्तुष्टि देखिएको कुरा कंग्रेसले राखेको बताउनु भएको हो। प्रणाली र लोकतन्त्रको खराबी नभई सरकार र सञ्चालन गर्नेहरूको खराबीले सडकमा असन्तुष्टि देखिएको पनि नेताहरूले बताएका छन्। उहाँले सरकार सचिएर लोकतान्त्रिक पद्धतिको मर्म अनुसार काम गरेमा कुनै पनि विरोध प्रदर्शन नहुने कुरा राखेको बैठकपछि जानकारी दिनुभयो।
प्रधानमन्त्रीले सुरुमै यो कोभिडको विषयमा सरकारले गर्न खोजेका कुराहरू र गरिरहेका कुरा भनेर केही कुरा राख्नुभयो र त्यसपछि राष्ट्रिय राजनीतिको विषयमा आफ्नै दलको अन्तर्द्वन्द्व र अरू हिसाबले पनि राष्ट्रिय राजनीतिमा जुन आएको छ प्रश्न उठाउने कोसिस भएको छ राजनीतिक प्रणालीमाथि नै, यी तमाम विषय राष्ट्रिय समसामयिक विषय र कोभिडको विषयमा छलफल गर्न यहाँहरूलाई बोलाएको हो र सुझाव उहाँले चाहिँ माग गर्नुभयो र विभिन्न दलका नेताहरूले आफ्नो दृष्टिकोणहरू चाहिँ राख्नुभयो। त्यसै सिलसिलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट पनि हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल, म, उपसभापति विमलेन्द्र निधि, त्यसपछि विजय गच्छेदार लगायत साथीहरूले हामीले पनि आफ्नो दृष्टिकोण राख्यौँ। हामीले स्पष्ट रूपमा के भन्यौँ भने जहाँसम्म कोभिडको महामारीको विषय छ, सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्यकर्मीहरूलाई आवश्यक जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन र अहिले जुन यो नियन्त्रणको लागि सचेतना अभियान पनि कमजोर भएको छ। यो मास्क लगाउने लगायत तमाम यो प्रिभेन्सनका उपायहरूमा पनि सरकारले चाहिँ सक्रिय काम गर्न नसकेको कुराहरूलाई हामीले चाहिँ गम्भीर रूपमा उठायौँ र त्यसलाई सम्बोधन गर्न हामीले चाहिँ प्रधानमन्त्री समेत माग गऱ्यौँ। अब राष्ट्रिय राजनीतिको सवालमा हामीले स्पष्ट रूपमा एउटा तीनवटा विषयले आज चाहिँ राष्ट्रिय राजनीति चाहिँ तरङ्गित छ। एउटा त कोभिडको चाहिँ व्यापक रूपको अव्यवस्थापन र त्योसँग जोडिएका भ्रष्टाचार, यो ओप्नीकाण्ड लगायत तमाम जुन चाहिँ स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचार र अरू पनि जुन देशमा तलदेखि माथिसम्म चाहिँ भ्रष्टाचार भएको छ, यो विषय र एउटा विभेदकारी र दमनकारी यो सरकारको प्रवृत्ति, दमन गर्ने, आफूभन्दा अलग विचार राख्नेहरूलाई दमन गर्ने र राज्यको साधन स्रोतको वितरणमा पनि विभेद गर्ने र त्यस्तै गरेर चाहिँ राज्यको जुन चाहिँ लोकतान्त्रिक संस्था छ, जुन लोकतान्त्रिक संविधान हामी सबैले बनायौँ, त्यसको जुन चाहिँ मर्म छ त्यो मर्मलाई पनि कमजोर गर्ने जुन प्रयास भएको छ र दमनकारी काम जुन चाहिँ तनहुँमा रामचन्द्र पौडेल जी हाम्रो वरिष्ठ नेतालाई त्यहाँ रोकेको, छेकेको, थुनेको कुरा त एउटा चाहिँ यसको चाहिँ यो प्रतीक हो र देशभरि आम जनतादेखि लिएर विपक्षी दलका नेता कार्यकर्ताहरूले त्यो दमन भोगिरहेको, त्यस्तै गरेर चाहिँ यो विभिन्न अध्यादेश मार्फत देशलाई चलाउन खोजेको र यो संसद पनि नबोलाइएका यी तमाम विषयलाई हामीले गम्भीर रूपमा उठायौँ र यो अहिलेको असन्तुष्टि भने मूलभूत रूपमा वर्तमान सरकारप्रतिको असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई विभिन्न कोणबाट आफ्नो पक्षमा उपयोग गर्न कोसिस गरिएको छ। त्यसकारण चाहिँ सरकार सचियो भने लोकतान्त्रिक जुन पद्धति हामीले स्थापित गरेका छौँ त्यो पद्धति अनुरूप त्यसको चाहिँ जुन मर्म अनुसार सरकार चल्ने हो भने कुनै पनि प्रवृत्ति सफल हुन सक्दैन। र हामीले जुन चाहिँ यो संविधान निर्माण गरेका हौँ, हामीले यो साझा हाम्रो चाहिँ यो सबैको सहमतिबाट बनेको संविधान हो। यो कार्यान्वयनमा जुन त्रुटि, कमजोरी र विभेदकारी किसिमबाट जुन निर्वाचित सरकारले यसलाई चाहिँ उपयोग गर्न कोसिस गरेको छ, त्यसले गर्दा असन्तुष्टि देशमा बढेको छ। त्यसकारण चाहिँ सरकारले सचिएर यो संविधानको मर्म अनुसार चाहिँ चल्यो भने सबै कुरा चाहिँ ठिक हुन्छ। यदि त्यो गर्न सकेन भने चाहिँ विभिन्न प्रवृत्तिहरू चाहिँ त्यसलाई चाहिँ उपयोग गर्न चाहिँ उद्धत हुन्छन्। त्यसका प्रति चाहिँ हामीले चाहिँ गम्भीर सावधानी चाहिँ प्रधानमन्त्रीलाई गरायौँ।
यस्तै सरकारले आफूभन्दा फरक विचार राख्नेहरूमाथि गरेको दमनकारी व्यवहारबाट आजित भएर पनि सडकका असन्तुष्टि देखा परेको कुरा राखेको पनि सहमहामन्त्री महतले बताउनुभयो। सरकारले लोकतान्त्रिक संस्थाहरूलाई चलाएर लोकतान्त्रिक संविधानको मर्म विपरीत काम गरेकाले पनि समस्या उत्पन्न भएको बताउनुभयो।
उत्तर दिने क्रममा कतिपय यहाँहरूको जुन सुझाव सल्लाह या आलोचनाहरू छ त्यसलाई मैले गम्भीर रूपमा लिएको छु र आफूले त्यसलाई ग्रहण गर्ने कुराहरू पनि गर्नुभयो। तर सँगसँगै उहाँले के भन्नुभयो भने कतिपय कुरा यदि चाहिँ हामीले एकअर्कालाई आधार नभएका कुराहरू पनि हामीले चाहिँ आरोप लगायौँ भने त्यसले फेरि सिस्टमप्रति नै वितृष्णा हुन्छ। यी कुराप्रति पनि हामी सबैले ध्यान राखौँ भन्ने कुरा गर्नुभयो। तर उहाँले समग्रमा तपाईँहरूको आलोचना, सुझाव, सल्लाहलाई ध्यानमा राखेर जानेर चाहिँ हामीले चाहिँ करेक्ट गर्नुपर्ने हुन्छ, हामी गर्छौँ त्यो भन्नुभयो। तर अब त्यो व्यवहारले भोलिका दिनमा उहाँहरूले कसरी चल्नुहुन्छ त्यो त भोलिको दिनमा। राष्ट्रिय राजनीतिमा जस्तो खाले चाहिँ सडकमा विभिन्न कोणबाट चाहिँ कुराहरू चाहिँ उठेका छन्, त्यो पनि एउटा विषयवस्तु हो उहाँले भन्नुभयो। कोभिड एउटा विषयवस्तु हो र यो चाहिँ जसरी राष्ट्रिय राजनीति भनेर उहाँले इङ्कित त्यतातिर पनि गर्न कोसिस इङ्कित गर्नुभयो। ती विषयमा पनि विभिन्न दलहरूले आफ्ना कुराहरू राखे र हाम्रो कुरा स्पष्ट थियो। हामी यो जुन चाहिँ संविधानले सुनिश्चित गरेको चाहिँ अधिकार छ, यही यो संविधान अन्तर्गत यसमा आवश्यक सुधार, आवश्यक संशोधन यही अन्तर्गत हामी गर्दै जानुपर्छ। तर अहिले जुन देशमा असन्तुष्टि छ, व्यापक असन्तुष्टि छ, त्यसमा दुई मत छैन। तर यो सरकारले जुन गलत काम गरे हुनाले विभिन्न रूपमा त्यो असन्तुष्टि प्रकट भइराखेको छ। त्यो पनि एउटा असन्तुष्टि प्रकट गर्ने एउटा माध्यम अहिले सडकमा जसरी चाहिँ राजावादी या अरू नाउँमा आइराखेको छ, त्यो पनि एउटा असन्तुष्टि प्रकट गर्ने माध्यमका रूपमा आएको छ। अब यस्ता खाले प्रवृत्तिहरू चाहिँ अझ त्यसले व्यापकता लिँदै जाने नजाने कुरा चाहिँ सरकारले ठिक ढङ्गबाट आफूले काम गर्ने कि नगर्ने, त्यसमा यो सिस्टमको खराबी होइन, लोकतन्त्रको खराबी होइन, यो निर्वाचन पद्धतिको खराबी होइन, तर सरकार सञ्चालन गर्नेहरूले जसले चाहिँ जनताको विश्वास लिएर चाहिँ सरकार सत्तामा तपाईँहरू आउनुभयो, तपाईँहरू चाहिँ सच्चिने कि नसच्चिने तपाईँहरूको खराबी हो, हाम्रो स्पष्ट भनाइ।
तत्काल संसद बैठक बोलाउन माग गरिएको पनि नेता महतले जानकारी दिनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूले पनि आफ्ना कुराहरू स्पष्ट राखेको तर कुनै पनि नेताहरूबाट प्रतिक्रिया नआएको बताएका छन्। राप्रपा नेता दीपक बोहराले सर्वदलीय बैठक राखेर राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने विषयमा छलफल गर्न प्रस्ताव गरिएको जानकारी दिनुभयो।
हामी उपस्थित भयौँ र प्रधानमन्त्रीज्यूले यो खास गरी यो समस्या जुन सडकमा देखिएको समस्या बारेमा र कोभिडका या अन्य अरू समस्याको बारेमा राख्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले प्रष्ट रूपमा के भन्यौँ भने हामीले संविधान बनाउँदाखेरिको चौथो पात्र हामी नै थियौँ। कांग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी अहिले पनि त्यो संविधानप्रति हाम्रो समर्थन छ। र अब अहिले देखिएको कुरामा, सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ भनेर हामीले भन्यौँ। र अब यसको समाधान के त भन्दाखेरि हामीले यही संविधानभित्रमा हिन्दू राज्यको स्थापना गर्न सकिन्छ कि, यही संविधानभित्रमा राजालाई पनि लोकतान्त्रिक यो संसदको मातहतमा राखेर चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर हामीले चाहिँ विकल्प दियौँ। तर मूलभूतमा हामीले यो संविधानलाई मानेर हामी अगाडि बढेको हौँ भनेर हामी भन्यौँ।
र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन। र हामीले कोभिडको बारेमा सरकार असफल भयो र अहिलेको चाहिँ के अरे यो भ्याक्सिन फ्रीमा दिनुपर्छ जनतालाई भनेर हामीले माग गरेका छौँ र यो चाहिँ दुईटा कुरा हामीले सर्वदलीय बैठकबाटै निर्णय गर्नुपर्छ भनेर भनेका छौँ।
नेता बोहराले राजतन्त्रको पक्षमा भएको आन्दोलनमा आफूहरूको नैतिक समर्थन रहेको पनि बताउनु भएको हो। पछिल्लो समय राजावादीहरूको प्रदर्शन दिनदिनै भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको हो।